हेलो सेवारो खमरिमो, नमस्ते सबैजनालाई अनि welcome back to my mini vlog भनौँ न। मिनी भ्लगमा तपाईँलाई स्वागत छ। आजको भ्लग बनाउनुको उद्देश्य भने चाहिँ के छ भन्दाखेरि चाहिँ अस्तिको त्यो सुँगुरको बच्चाको भ्लग अपडेट तपाईँलाई दिनेछु। कत्रो कत्रो भएको छ, एक हप्तामा कत्रो कत्रो भएको छ त्यो सबै देखाउने छु। अनि सुँगुरको दामहरू पनि बेसी भयो, किन बेसी गरेको, के को कारणले गर्दा बेसी भनेको भन्ने कुराहरू पनि तपाईँहरूलाई देखाउने छु। मेरो भिडियोलाई चाहिँ हेर्नुहोस् होला है। अनि तपाईँहरू सबैजनालाई thank you so much, मेरो भिडियोलाई यति धेरै माया दिइराख्नु भएको छ है। अनि यसरी नै माया दिनुहोस्। आज चाहिँ म तपाईँहरूलाई सानो मिनी भ्लगमा सुँगुरको अपडेट दिनेछु है त।
यो चाहिँ 6 दिनको सुँगुर है। अस्ति ब्याउँदै गरेको सुँगुरहरू चाहिँ यही हो है, 6 दिनको सुँगुरहरू। अनि सुँगुरको दाम चाहिँ साह्रै बेसी भयो भन्नुहुँदै थियो। अनि आज बाबाले तपाईँहरूलाई भनिदिन्छ सुँगुरको दाम चाहिँ किन बेसी भनेको भनेर चाहिँ है। लु बाबा, बाबा अस्ति सुँगुरको दाम चाहिँ किन बेसी भनेको बाबाले?
नबेच्ने दाम गरेको नि। अब बेच्नु कहाँ बेच्यो भने सबै लगी त हाल्छ अन्त टाकटुक। अब नबेच्ने दाम गरेको।
बुच्चा बुनी कतिवटा छ यो पालि?
योपालि बुच्चा 3टा रहेछ, बुनी 7वटा रहेछ। अब यो सबै खोर खाली छ। यहाँ हँसी देसनले सबै खोरमा सुँगुरहरू मऱ्यो। अब योबाट चाहिँ अब बच्चा फैलाउनुपर्छ। यो बुनीबाट चाहिँ 7वटा चाहिँ टाकटुक बुनी माउ बनाउने, माउ बनाएर राख्ने। यो बिर एउटा दुईवटा तिनवटा बुच्चा छ, एउटा बिर राख्ने यहीँ घरबाटै। एउटा मुङ्गुर सुनेको छु, एउटा हुन्छ।
ड्युरोक सुँगुर छ अरे कि, त्यो सुँगुर चाहिँ साट्ने भन्दैछ। त्यो सुँगुरसँग एउटा सुँगुर बुनी अरे त्यो पनि।
साट्ने बुनी हो भने चाहिँ सार्छु, बुनी हो भने चाहिँ सार्छु, बुच्चा सार्दिनँ, बुनी सार्छु।
अँ बुनी मात्रै सार्ने। हुन्छ साथीहरू, तपाईँहरूले सुनिहाल्नुभयो होला। तपाईँहरूले यहाँ हाम्रो देख्न सक्नुहुन्छ खोर यहाँ डल्लै खाली छ हो। यसो छ खाली, यो परसम्म तपाईँले देख्दै गर्नुभएको छ डल्लै सुँगुरको खोर हो। अनि यहाँनिर चाहिँ एउटा पनि हाम्रो सुँगुरहरू छैन है अहिले चाहिँ, किनभने अस्तिको देशनहरू तपाईँहरूलाई थाहा छँदैछ। अस्तिको देशनको कारणले गर्दाखेरि निकै मऱ्यो पनि सुँगुर हो। अन्त फेरि हामीले मसायौँ पनि है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ योपालि चाहिँ सुँगुर नबेच्ने भनेछ। यहाँनिर खोरहरू खाली छ है। यो सुँगुर हुने जग्गामा कार्टुनहरू छ अहिले होइन। यो चाहिँ हामीले चाहिँ पहिला चाहिँ पुरा यहाँ परसम्म नै पाल्थ्यो सुँगुर। अहिले यहाँनिर चाहिँ बाख्राको खोर छ है हाम्रो। सुँगुर मसायो, अलिक कम्ती पाल्न थाल्यौँ सुँगुर। अनि बाख्राको खोर छ यहाँदेखि ऊ परसम्म चाहिँ डल्लै हामीले चाहिँ सुँगुरै लगाउँछौँ योपालि चाहिँ। अनि त्यही कारणले गर्दा नबेच्ने भएको कारणले गर्दाखेरि चाहिँ सुँगुर अलिकति बाबाले चाहिँ लग्गी छरेन भने जबरजस्ती लाने भयो भने चाहिँ 8,000मा बेच्ने भनेर भन्नुभएको है।
ल साथीहरू, अब चाहिँ तपाईँहरूलाई देखाइ पनि सकेको छु मैले सुँगुरको बारेमा है। सुँगुर एक हप्तामा कत्रो कत्रो भयो होइन, अनि किन सुँगुरको दाम बेसी गर्यो बाबाले भन्ने कुराहरू पनि सबै तपाईँहरूले सुनिसक्नु भएको छ, हेरि पनि सक्नु भएको छ। अनि तपाईँहरूलाई thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। अनि यसरी नै मेरो भिडियो हेरेर लाइक सेयर गर्नु पनि नभुल्नुहोस् होला। अनि please keep loving, keep supporting me है। अनि फेरि फेरि अरू अरू नयाँ भिडियो लिएर जबसम्म आउँदिनँ तबसम्म मेरो यही भिडियोलाई हेर्दै गर्नुहोस् होला। अनि सेयर पनि गर्दै गर्नुहोस् होला। अनि धेरैभन्दा धेरै माया दिनुहोस् होला है त है। अनि thank you so much once again सबैजनालाई। Bye bye, take care.